कक्षा 8 को च्याप्टर नम्बर 13 यो रेखा र कोण अर्थात् लाइन्स एन्ड एङ्गल भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिकहरू रहनेछन् समानान्तर रेखा, छेदक, एकान्तर कोण, संगत कोण, क्रमागत भित्री कोण भनेर यिनी विभिन्न कोणहरू रहेका छन् र रेखाहरू। र यो टपिकहरू चाहिँ फरक फरक छन्, तर यो चाहिँ सबै रेखा र कोणहरूलाई रिप्रेजेन्ट गर्छन्। यो सबै कुराहरू चाहिँ बुझ्नुपर्ने कुरा छ। यो च्याप्टरमा चाहिँ तपाईहरुले धेरै कुरा गर्ने भन्दा पनि बुझ्नुपर्ने कुराहरू धेरै छ। यो कुराहरूलाई चाहिँ हामीले वान बाई वान गरेर बुझ्छौँ र यो सबै कुराले चाहिँ तपाईहरुको होल च्याप्टरलाई चाहिँ कभर गर्नेछ। र यो केही न्युमेरिकलहरू अर्थात् यो कोण दिएका कोणका आधारमा एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ तपाईहरुको इक्जाममा सोध्ने प्रश्नहरू हुन् र यी कुराहरू भनेको चाहिँ तपाईहरुले बुझ्नुभयो भने चाहिँ 8मा, 9मा र 10मा चाहिँ काम लाग्ने हुन्छ। त्यसैले यो कुराहरू चाहिँ हामीले वान बाई वान गरेर बुझ्छौँ र हामीले सुरु गरौँ अब 1 नम्बरबाट। यहाँ हेर्न सक्नुहुन्छ समानान्तर रेखा भनेर दिएको छ। रेखा र कोणहरू पढ्दैछौँ। हाम्रो सबै कि रेखा आउँछ कि कोण आउँछ र सुरुमा छ समानान्तर रेखा। मैले यता समानान्तर रेखा लेखेँ, मैले सबैलाई सानो सानो बनाएर डिनोट गरेको छु। यता हामीले मजाले डिस्क्राइब गरेर पढ्छौँ। समानान्तर रेखा। अब यो समानान्तर रेखा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ दुईवटा सिधा रेखाहरू, यो दुईवटा सिधा रेखाहरू छन्। यी दुईवटा सिधा रेखाहरू चाहिँ जति अगाडि बढाउँदाखेरि पनि एक आपसमा काटिँदैनन् भने चाहिँ यी रेखाहरू समानान्तर रेखा हुन् भनेर चाहिँ बुझ्नुपर्छ। दुईवटा रेखाहरू एक आपसमा नकाटिने रेखाहरूलाई चाहिँ समानान्तर रेखा भनिन्छ। सामान्य रूपमा त्यति नै बुझ्ने हो। अगाडि बढाउँदाखेरि कहिले पनि नकाटिने र जति अगाडि बढाउँदाखेरि पनि एक आपसमा नकाटिने भनौँ अझै। यी रेखाहरू चाहिँ कहिले पनि यसरी काटिँदैनन्। यसरी नकाटिने रेखाहरू समानान्तर रेखा हुन् भनेर बुझ्नु पर्यो र समानान्तर रेखालाई यसरी चाहिँ जनाउने गरिन्छ। यो चिन्हले चाहिँ समानान्तर रेखा हो भनेर चाहिँ भन्ने गरिन्छ। यो भयो हाम्रो समानान्तर रेखा। समानान्तर रेखा एक आपसमा काटिँदैनन् भनेर बुझ्नु होला। अब अर्को 2 नम्बरमा रहेको छ छेदक भनेर। छेदक लेख्नुहोस्, छेदक। र अब यो छेदक भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ मैले थोरै सानो सिम्बल दिएको छु। यो चाहिँ के हो भन्दाखेरि दुईटा सिधा रेखालाई अथवा दुईवटा रेखालाई दुई वा सोभन्दा बढी ठाउँमा अथवा बिन्दुमा काट्ने अर्को रेखालाई चाहिँ हामीले छेदक भनेर भनिन्छ। दुई वा सोभन्दा बढी रेखाहरूलाई दुई वा सोभन्दा बढी बिन्दुहरूमा काट्ने भनेको, जस्तो अहिले दुईटा रेखा छन्, यो बिन्दुमा र यो बिन्दुमा चाहिँ काट्यो, यो अर्को रेखाले काटेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो काटेको रेखालाई चाहिँ हामीले छेदक भनेर भनिन्छ। छेदक भनेको चाहिँ काट्ने रेखा भनेर बुझ्न सक्नुहुन्छ। दुईवटा सिधा रेखा छन् र यसलाई काटेको छ र यो काटेको रेखा जहाँ काटेको छ यसले दुईवटा बिन्दु बनाएको छ। यही काट्ने रेखालाई यहाँ हामीले छेदक भनेर भनिन्छ। यो भयो हाम्रो छेदकको कन्सेप्ट। अब यसपछि रहेको छ 3 नम्बरमा एकान्तर कोण भनेर। यो अर्को कोण, यी रेखा हुन् भने अब यो हामीसँग तीनवटा चाहिँ कोण छन्। तपाईहरुको 8 क्लासमा पढ्नुपर्ने यो तीनवटा कोणहरू एकदमै इम्पोर्टेन्ट छन् र हामीले अब पढ्छौँ एकान्तर कोण भनेर। एकान्तर कोण, यो एकान्तर कोण चाहिँ के हुन्छ भने यहाँ दुईवटा सिधा रेखाहरू छन्, यिनलाई समानान्तर बनाइदिनुहोस्। अहिले दुईवटा सिधा रेखा भनेर मैले माने यसलाई। दुईवटा सिधा रेखाहरूलाई काट्दा यहाँ हेर्न सक्नुहुन्छ, दुईवटा सिधाहरूलाई यो छेदकले काट्दा बनेका एउटा छेदकको यतापट्टि र अर्को छेदकको यो साइडमा बनेका यी दुईटा कोणहरू के हुन्? एकान्तर कोण हुन्। जस्तै मैले यिनी रेखाहरूलाई नाम दिएँ, ए यसलाई मैले दिएँ बी, यसलाई दिएँ सी, अनि यसलाई दिएँ मैले डी, यसलाई यो ठाउँलाई ई, यो काटिएको ठाउँलाई चाहिँ नाम दिएको हो। यो चाहिँ डिइएफ भयो, यो चाहिँ जी भयो, यो यसलाई जी बनाम, यसलाई चाहिँ एच बनाम। मैले यसलाई सरल नाम दिएको हो। अब यो हामीले हेर्न सकिन्छ यसमा चाहिँ एकान्तर कोण के हुन् भनेर भन्दाखेरि चाहिँ एउटा भयो ABE, angle ABE।
र अर्को कोण के भयो? एफइबी अर्थात् बिइएफ, एङ्गल बिइएफ जताबाट नि लेख्न सक्नुहुन्छ, हाम्रो एङ्गल चाहिँ बिचमा हुनुपर्छ। एफइबी लेख्न नि पाउनुहुन्छ, बिइएफ लेख्न पनि पाउनुहुन्छ। यो चाहिँ हाम्रो एङ्गल भएको यो पोइन्टलाई चाहिँ बिचमा राख्ने, अर्को चाहिँ जताबाट लेख्दा पनि फरक पर्दैन, एङ्गलको नाम दिने हो। यो भयो। त्यसै गरी हाम्रो अर्को के हुने भयो, अर्को हामीले यदि बनाउने हो भने चाहिँ यदि यो कोणसँग कुन हुने भयो, यो कोण चाहिँ जोडा हुने भयो भनेपछि यो कोण के भयो? सिबिई, एङ्गल सिबिई र अर्को कोण के भयो? सिबिईसँग हाम्रो डिइबी अर्थात् एङ्गल बिइडी पनि यो पनि एकान्तर कोण भयो। भनेपछि एकान्तर कोण भनेको के रहेछ त भन्दाखेरि चाहिँ दुईवटा सिधा रेखालाई एउटा छेदकले काट्दा छेदकको दुईतिर परेका अनासन्न भित्री कोणलाई, यो भित्र छन् त्यसैले अनासन्न भित्री कोणलाई भनेको यो कोणसँग यो कोण अथवा यो कोणसँग यो कोण, यी जोडी कोणहरूलाई चाहिँ के भनिँदो रहेछ? एकान्तर कोण भनेर भनिँदो रहेछ। जस्तै ए बी र ई योसँग अर्को एकान्तर कोण के भयो? एफइबी अर्थात् बिइएफ यो भयो हाम्रो, योसँग चाहिँ यो भयो, यी एकान्तर कोण हुन्। त्यसै गरी अर्को भनेको चाहिँ सिबिई भनेको चाहिँ सिबिईसँग यो कोणसँग अर्को के भयो? हाम्रो बिइडी भनेको चाहिँ बिइडी भनेको यो कोण भयो, यो र यो, यो र यो, यी दुई जोडी चाहिँ एकान्तर कोण हुन् भनेर चाहिँ बुझ्नु पर्यो। दुईवटा सिधा रेखालाई छेदकले काट्दा छेदकको दुवैतिर बनेका भित्री अनासन्न कोणलाई एकान्तर कोण भनेर भनिन्छ भनेर यसरी चाहिँ यो बुझियो। अब त्यसै गरी अर्को रहेको छ सङ्गत कोण भनेर। सङ्गत कोण, अब यो सङ्गत कोण भनेको चाहिँ के हो त भन्दाखेरि दुईवटा सिधा रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर बनेका एउटा भित्री र अर्को बाहिरी कोणलाई चाहिँ हामीले सङ्गत कोण भनेर भनिन्छ। जस्तो दुईवटा सिधा रेखा भए, मैले ए नाम, यसलाई ए बी र यसलाई सी दिएँ, अहिले यो नाम जे दिँदा पनि हुन्छ। अनि यसलाई डी ई र एफ दिएँ। अब यसलाई मैले जी दिएँ, यसलाई एच दिएँ। अब हेर्न सक्नुहुन्छ एबी र सिडी रेखालाई जिएच भन्ने चाहिँ छेदकले काट्दाखेरि चाहिँ सी र एफमा चाहिँ यहाँ कटेको छ। भनेपछि अब सङ्गत कोण भनेको चाहिँ के रहेछ त भन्दाखेरि दुईवटा सिधा रेखालाई एउटा छेदकले काट्दा बनेका एउटा भित्री र एउटा बाहिरी कोणलाई चाहिँ के भनिँदो रहेछ? सङ्गत कोण भनेर भनिँदो रहेछ। जस्तै अहिले के भयो, एसिजीसँग एङ्गल एसिजी र डिएफसी चाहिँ के रहेछन्? हाम्रा सङ्गत कोण रहेछन्। यो चाहिँ यसरी बुझ्नु पर्यो। एसिजीसँग डिएफसी चाहिँ हाम्रो सङ्गत कोण हो, यो दुईटा चाहिँ सङ्गत कोण हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सङ्गत कोण अर्को के हुन सक्यो? योसँग यो पनि, यो र यो पनि सङ्गत कोण हुन्, किनकि यिनी पनि एकैतिर बनेका छन्, एउटा बाहिर बनेको छ, एउटा भित्र बनेको छ। भनेपछि जिसिबी एङ्गल जिसिबी र अर्को के भयो? यो सिएफई पनि के हुन्? यी दुईटा पनि सङ्गत कोण हुन्। भनेपछि दुईवटा सिधा रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर बनेका एउटा भित्री र एउटा बाहिरी कोण, एउटा बाहिरी एउटा भित्री कोण, जे भन्दा नि हुन्छ, एउटा यो बाहिरी भयो र यो भित्री कोण, एउटा यो बाहिरी भयो यो भित्री कोण। दुईवटा सिधा रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर बनेका एउटा बाहिरी र अर्को भित्री कोणलाई सङ्गत कोण भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। यो भयो हाम्रो सङ्गत कोण। त्यसै गरी हामीसँग अर्को रहेको छ क्रमागत भित्री कोण भनेर। अब यो क्रमागत भित्री कोण भनेको चाहिँ क्रमागत कोण। क्रमागत भित्री कोण भनेको चाहिँ के हो त? फेरि दुईवटा सिधा रेखालाई छेदकले काट्दा छेदकको एकैतिर परेका भित्री अनासन्न कोणलाई क्रमागत भित्री कोण भनिन्छ भनेर बुझ्नु पर्यो। जस्तो A B C D E F भन्ने चाहिँ यिनी रेखा भए र यो सी र एफ चाहिँ छेदकले काटेको पोइन्ट भयो र यसलाई मैले जी लेखेँ, यसलाई एच लेखेँ, छेदक चाहिँ जी एच भयो। अब दुईवटा सिधा रेखालाई छेदकले काट्दा बनेका भित्री अनासन्न कोणलाई के भनिन्छ? क्रमागत भित्री कोण भनेर भनिन्छ। भनेपछि यसमा चाहिँ के के भयो त क्रमागत भित्री कोण भन्दाखेरि चाहिँ एसिएफ सँग एङ्गल एसिएफ र अर्को के भयो डिएफसी अर्थात् सिएफडी भन्न पनि पाउनुहुन्छ, एङ्गल सिएफडी, यो क्रमागत भित्री कोण भए। त्यसै गरी अर्को यता पनि त भन्न सक्छ यो र यो, भनेपछि के भयो बिसिएफ, एङ्गल बिसिएफ र अर्को के भयो इएफसी अर्थात् सिएफई, एङ्गल सिएफई, यो दुईटा पनि के भए, यो दुई जोडी कोण पनि के भए क्रमागत भित्री कोण भए। भनेपछि फेरि एकचोटि दुईवटा सिधा रेखालाई छेदकले काट्दा छेदकको एकैतर्फ बनेका भित्री अनासन्न कोणलाई क्रमागत भित्री कोण भनेर भनिँदो रहेछ। जस्तै यो कोणसँग यो कोण क्रमागत भित्री कोण भयो, यो कोण र यो कोण पनि क्रमागत भित्री कोण भए। यी भए हाम्रो क्रमागत भित्री कोण। अब हामीसँग अहिलेसम्म पढेको कुराहरू बुझेर गर्नुपर्ने हिसाबहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 6 मा भनेको छ दिएका कोणका आधारमा x को मान पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले भर्खरै समानान्तर रेखा भनेको सिक्यौँ, छेदक भनेको के हो थाहा पायौँ, त्यसपछि एकान्तर कोण, सङ्गत कोण, क्रमागत भित्री कोण, यो तिनवटा कोणको बारेमा बुझ्यौँ। अब चाहिँ यो तिनवटा कोणको आधारमा चाहिँ हामीले यी दिएका हिसाबहरू चाहिँ गर्छौँ। यी कोणका आधारमा भनेको दिएका कोणका आधारमा यहाँ रेखाहरू दिएको छ, कोण दिएको छ, यी कोणबाट चाहिँ हामीले x को मान चाहिँ पत्ता लगाउँछौँ। यस्तै प्रश्नहरू चाहिँ तपाईहरुलाई इक्जाममा सोध्ने गर्दछ र यो चाहिँ हामीले यो कोणका आधारमा, यो बुझेका आधारमा मात्रै निकाल्न सकिन्छ। त्यसैले पहिला यो बुझ्नु चाहिँ जरुरी छ। आउनुहोस् सुरु गरौँ कबाट। क को प्रश्न छ, सिधा रेखामा दुईवटा कोण छन्, यतापट्टि x छ, यतापट्टि 2x छ। अब एउटा कुरा के थाहा हुनुपर्छ, यस्तो एकदम सिम्पल छ, यो साथमा पनि गरिसक्नु भएको छ। यो सिधा रेखामा कति डिग्री हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। यो चाहिँ प्रोटेक्टरको सिधा रेखा चाहिँ यो सिधा रेखा हो। यो सिधा रेखामा यो टोटल कति डिग्री हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ। भनेपछि यो के भएको छ, यसरी चाहिँ दुई भाग लागेको छ, यतापट्टि x दिएको छ, यतापट्टि 2x दिएको छ। भनेपछि 2x र x लाई जोड्दाखेरि कति हुनु पर्यो, 180 डिग्री हुनु पर्यो। त्यही लेखौँ, और 2x plus x बराबर 180 डिग्री, और 2x र x जोड्दाखेरि 3x भयो बराबर 180 डिग्री भयो। अब और यो x लाई यता राख्नुहोस्, यो 3 र x multiply गरेको छ, गुणानमा छ, यो पछाडि जाँदा भागमा गयो, 180 डिग्री अपन यो 3 भयो। त्यसकारण x बराबर कति आयो, 180 डिभाइड बाई 3 भनेको चाहिँ 60 डिग्री। भनेपछि यो चाहिँ हाम्रो x को मान 60 डिग्री आयो। यसरी चाहिँ हामीले यो क को गऱ्यौँ। यो भयो हाम्रो क को उत्तर। हामीले के गर्यौँ, यो सिधा रेखामा दुईवटा कोण दिएको थियो, यता 2x र यता x दिएको थियो। भनेपछि अब यो x र 2x जोड्दाखेरि हाम्रो 180 डिग्री हुँदो रहेछ, किनकि यो सिधा रेखामा जम्मा 180 डिग्री हुन्छ र यो 2x र x जोड्दा 3x भयो बराबर 180 डिग्री, x बराबर 180 बाई 3 गर्दाखेरि चाहिँ 60 डिग्री चाहिँ आयो र हाम्रो उत्तर पनि यति नै हो। अब अर्को गरौँ खमा। खमा दिएको छ यो यति नै छ चित्र, म फेरि चित्र बनाउँछु। यो भयो हाम्रो एउटा 2x minus 70 र यतापट्टि भयो x भयो। अब हेर्न सक्नुहुन्छ यो चित्रले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ यी दुई ठ्याक्कै अपोजिट छन्, यो यतापट्टि फर्केको छ, यो यतापट्टि फर्केको छ, यी दुईटा चाहिँ ठ्याक्कै अपोजिट छन् भनेपछि यो शीर्षाभिमुख कोण हो भनेर चाहिँ बुझ्नु पर्यो। यो र यो जहिले पनि बराबर हुन्छ, शीर्षाभिमुख कोण बराबर हुन्छन् भनेर चाहिँ लेख्न सकिन्छ यसको कारण। अब यसलाई गर्ने तरिका, और यो बराबर यो गरिदिनु, यो र यो के छ 2x minus 70 equals to x भयो। अब यो किन त भन्दाखेरि एक आपसमा शीर्षाभिमुख छन् भनेर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो कारण। 2x minus 70 equals to x भयो। और अब 2x यो x जतिलाई एकातिर राखिदिनु अनि अम्मरलाई पछाडि राखिदिनु। 2x minus यो अगाडि आउँदाखेरि माइनस भयो, x बराबर यो 70 चाहिँ पछाडि लानुभयो भने चाहिँ प्लस हुन्छ, यो चाहिँ 70 भयो। यो x अगाडि आउँदा माइनस भयो, यो 70 पछाडि जाँदा प्लस भयो। और 2x मा x घटाउँदाखेरि x भयो बराबर 70 डिग्री, त्यसकारण x बराबर 70 डिग्री चाहिँ हाम्रो आन्सर आयो। हाम्रो आन्सर पनि यति नै हो। यो र यो एक आपसमा बराबर हुन्छन्, शीर्षाभिमुख कोण हुन्, त्यसैले 2x minus 70 equals to x गऱ्यौँ, यो बराबर x भयो र यो x लाई अगाडि ल्याउँदा माइनस x भयो, यो पछाडि जाँदा प्लस 70 भयो। 2x minus x गर्दा x भयो, x बराबर पछाडिको 70 डिग्री नै भयो र हाम्रो आन्सर पनि आयो। यो भयो हाम्रो प्रश्न नम्बर ख। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, गमा हेर्न सक्नुहुन्छ। ग को प्रश्न छ, दुईवटा सिधा रेखालाई यो छेदकले काटेको छ र यो दुईवटा सिधा रेखा चाहिँ समानान्तर छन्। अनि त्यसपछि यो 120 डिग्री छ, सरी 110 डिग्री छ र अर्को चाहिँ माथि x degree छ। अब यो x को मान चाहिँ हामीलाई निकाल्नु पर्ने छ। अब हामीलाई थाहा छ, हामीले यहाँ हेर्न सकिन्छ सङ्गत कोण, यो दुईवटा सिधा रेखालाई छेदकले काट्दा छेदकको एकैतिर बनेका एउटा बाहिरी र एउटा भित्री कोणको कोणहरू के हुन्छन्, सङ्गत कोण हुन्छन् भनेर हामीले पढिसकेका छौँ। भनेपछि अब यो दुईटा यो छेदकले काट्दाखेरि एकैतिर बनेको छ र एउटा बाहिर बनेको छ, एउटा भित्र बनेको छ र यो चाहिँ के हो, सङ्गत कोण हो भनेर चाहिँ बुझ्नु पर्यो। यहाँसम्म ठिक छ। अब यसपछि बुझ्नुपर्ने भनेको चाहिँ दुईवटा सिधा रेखा के छन्, यहाँ समानान्तर छन्। यो चिन्हले के जनाउँछ, समानान्तर रेखा जनाउँछ। त्यसैले समानान्तर रेखामा बनेका भित्री र बाहिरी कोणहरू, यी सङ्गत कोणहरू जहिले पनि के हुन्छन्, बराबर हुन्छन्। त्यसैले यो x degree जति छ यो पनि त्यति नै हुन्छ। भनेपछि 110 डिग्री बराबर x degree नै हुन्छ। त्यसैले हामीले सिधै के लेख्न सकिन्छ, x बराबर 110 डिग्री, किनभने सिधा रेखामा, सिधा भन्दा पनि अझै समानान्तर रेखामा भन्न सक्नुहुन्छ, समानान्तर रेखामा बनेका सङ्गत कोण भएकोले भनेर यसरी चाहिँ कारण दिनुपर्छ। हामीले किन लेख्यौँ भन्ने कुरा चाहिँ कारण दियो भने चाहिँ बल्ल हाम्रो मार्क्स आउँछ। यतिकै लेख्दाखेरि चाहिँ यो किन भयो भन्ने कुरा चाहिँ चेक गर्नेले थाहा पाउँदैन, त्यसैले यसरी कारण दिएर लेख्नुपर्ने हुन्छ। त्यसकारण अब x बराबर 110 डिग्री भइ नै हाल्यो। अब हाम्रो मान अथवा आन्सर पनि यति नै हो र त्यसैले हामीले यहाँ यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। पहिला चाहिँ कुन कोण कस्तो हुन्छ र के गर्दाखेरि कति हुन्छ भन्ने कुरा चाहिँ यो जानिसकेपछि मात्रै हामीलाई यो गर्न सजिलो हुन्छ। र यो भयो हाम्रो प्रश्न नम्बर ग, ख भयो, ग भयो। अब अर्को छ घ। प्रश्न फेरि उस्तै छ र यसमा चाहिँ केही कुरा फरक रहेको छ। यहाँ चाहिँ 110 डिग्री छ र यो चाहिँ x छ। अब हामीलाई यो x को मान निकाल्न भनेको छ। फेरि पनि यसमा रेखाहरू के छन्, समानान्तर छन्। र हेर्नुभयो भने चाहिँ फेरि पनि के गरेको छ, दुईवटा सिधा रेखालाई छेदकले काटेको छ। काटेको छ भन्नुको मतलब दुईवटा सिधा रेखालाई पुरै काट्नु पर्दैन, यो पनि काटेकै हो। यहाँ बिन्दु छोइएको भएपछि यो रेखा कटेको छ भनेर बुझ्नुपर्छ। र दुईवटा सिधा रेखालाई छेदकले काट्दा छेदकको एकैतर्फ बनेका अर्थात् एकैपट्टि बनेका अनासन्न भित्री कोणलाई है, यो चाहिँ के छ, सिधा रेखालाई छेदकले काट्दा छेदकको एकैतिर बनेका भित्री अनासन्न कोणलाई के भनिन्छ, हामीले क्रमागत भित्री कोण भनेर भनिन्छ। अब यसमा चाहिँ एक्सको मान निकाल्न भनेको छ। यो के हुन्छ भन्दाखेरि चाहिँ समानान्तर रेखामा बनेका यस्ता यी क्रमागत भित्री कोणहरूको योगफल कति हुन्छ, 180 डिग्री हुन्छ। त्यसैले हामीले के गर्न मिल्छ, एक्स प्लस 110 डिग्री बराबर 180 डिग्री हुन्छ। भनेपछि यो र यो जोड्दा पनि 180 डिग्री हुन्छ, यो र यो जोड्दा पनि 180 डिग्री हुन्छ। अहिले दिएको छ यो र यो दिएको छ, त्यसैले यो र यो जोड्दाखेरि चाहिँ एक्स र 110 डिग्री जोड्दाखेरि चाहिँ 180 डिग्री भयो। अब एक्सको मान कति कसरी आयो, और एक्स बराबर यो 110 लाई पछाडि लैजानु, 180 डिग्री माइनस यो अगाडि प्लसमा छ पछाडि जाँदा माइनस भयो, 110 डिग्री भयो। भनेपछि त्यसकारण एक्स बराबर 180मा 110 घटाउँदाखेरि 70 डिग्री चाहिँ हाम्रो आन्सर आयो। अब यसलाई किन यहाँ चाहिँ कारण लेखिदिनु पर्यो, समानान्तर रेखामा बनेका समानान्तर रेखामा बनेका भित्री कोणहरू के हुन्, समानान्तर रेखामा बनेका क्रमागत भित्री कोणहरू भनेर लेख्न सक्नुहुन्छ। क्रमागत भित्री कोणहरू भएकोले भनेर आन्सर यो कारण लेखेपछि चाहिँ हाम्रो आन्सर चाहिँ कम्प्लिट भयो। र यो भयो हाम्रो घ नम्बरको, यो दुईवटा सिधा रेखालाई छेदकले काट्दाखेरि छेदकको एकैपट्टि बनेका अनासन्न भित्री कोणहरू थिए। यहाँ चाहिँ एक्स थियो, यहाँ चाहिँ 110 डिग्री थियो, यो दुईटालाई जोड्दाखेरि 180 डिग्री हुन्छ, यो चाहिँ हाम्रो तथ्यले भन्छ। र यो एक्सलाई अगाडि राखेर 110लाई पछाडि लैजाँदाखेरि चाहिँ माइनसमा गयो, 180 माइनस 110 गर्दाखेरि चाहिँ 70 डिग्री आयो र हाम्रो यसरी चाहिँ यसको सल्युसन आयो। यो भयो हाम्रो घको। र यसरी चाहिँ हामीले समानान्तर रेखा, छेदक, एकान्तर कोण, सङ्गत कोण, क्रमागत भित्री कोणको अध्ययन गरेर यो यस्तो खालको कोणका आधारमा हामीले एक्सको मान पत्ता लगाउन सिकियो। हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेकै यही थियो र यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूलाई इक्जाममा पनि सोध्ने गर्छ। यो कुराहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला, भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ र तपाईँहरूको किताबमा पनि स्पष्ट तरिकाले दिएको छ। त्यो त्यहाँ चाहिँ एउटै फिगरमा दिएको छ, त्यसैले केही कुराहरू बुझ्न गाह्रो हुनसक्छ र भिडियोमा मैले छुट्टा छुट्टै चित्र बनाएर छुट्टा छुट्टै एङ्गलहरू छुट्याएर देखाइदिएको छु। यसलाई राम्रोसँग हेर्नुहोस्, त्यसपछि यो बुझिसकेपछि तपाईँहरूले आफ्नो अभ्यासलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ अथवा अभ्यास गर्न सक्नुहुन्छ र इक्जाममा आउने क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले च्याप्टर नम्बर 13 रेखा र कोणहरू अर्थात् यो लाइन्स एन्ड एङ्गल भन्ने च्याप्टर चाहिँ सकाइयो। यो च्याप्टरमा चाहिँ यति नै। बाई।